सम्मान्य सभामुख महोदय, हामी विनियोजन विधेयकमा छलफल गरिरहेका छौँ। थुप्रै कुराहरू यहाँ आए, भौतिक विकासको कुराहरू आए। अब थोरै म चाहिँ सामाजिक विकासको कुरा गर्नु पर्यो। भौतिक विकासले मात्रै देश बन्दैन, सामाजिक विकास पनि उत्तिकै आवश्यक छ। सबैभन्दा पहिला यो आदिवासी जनजाति उठान प्रतिष्ठानमा बजेट शून्य भएको छ भन्ने कुरा छ। यो के हो? यो चाहिँ थोरै म प्रश्न गर्न चाहन्छु। र अर्को कुरो, यो आदिवासी जनजाति आयोगमा पनि बजेट घटेको भन्ने छ। यस्तै यस्तै अन्य आयोगतिर पनि समस्या यस्तै होला। यो आदिवासी जनजाति आयोग, मधेसी आयोग, मुस्लिम आयोग, दलित आयोग त्यत्तिकै बनाएको होइन क्या। यो पुस्तौँ पुस्तादेखि पछाडि पारेका समुदायलाई सामाजिक रूपमा माथि उठान गर्नको निम्ति चाहिँ यो आयोगहरू बनाएको र त्यसमा चाहिँ अझै मलाई लाग्छ पहिलाको भन्दा नयाँ गर्ने भने पछाडि अझै बजेट त्यहाँ बढी हाल्नु पर्थ्यो, कम भयो भन्ने गुनासो छ। र आदिवासी जनजाति आयोग लगायत अन्य आयोगको चाहिँ प्रमुखहरूले पनि बजेट सम्बन्धी छलफल गर्नको निम्ति अर्थमन्त्रीले समय माग्दा नपाएको भन्ने गुनासो पनि छ। त्यसै कारणले गर्दाखेरि सामाजिक रूपमा पनि सबै समुदायलाई माथि उठान गर्नलाई राज्यले लगानी गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरो, यो दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि म आज अर्थमन्त्रीज्यूलाई यहाँ प्रश्न गर्न चाहन्छु, यो नयाँ पुरानो भन्नुभन्दा पनि अब हामी नयाँ कसरी गर्ने भन्ने कुरा प्रमुख होला। हिजो वैदेशिक ऋण यति भयो उति भयो भनेर आलोचना गर्ने, त्यस विषयमा चाहिँ ठुला ठुला तपाईँको सभा सम्मेलनमा कराउने, अहिले हामी नयाँ भन्नेहरू पनि छौँ। त्यसै कारणले गर्दाखेरि म एउटै मात्रै प्रश्न के गर्न चाहन्छु भने आज दुःख लाग्दो कुरा ऋण लिएर ऋण तिरिरहेका छौँ। अब यसको लागि नेपाली आम जनताले के गर्नुपर्ने, देशकै राजस्वबाट देश चलाउनको निम्ति हामीले के गर्नुपर्ने, हामी सांसदले के गर्नुपर्ने र सिङ्गो देशवासीले के गर्नुपर्ने अर्थमन्त्रीज्यूले भनिदिनु भने यसको भावी रणनीति के छ अर्थमन्त्रीज्यूसँग, कहिलेबाट हामी आफ्नै राजस्वले देश चलाउन सक्छौँ, यस सम्बन्धी गम्भीर हुनुपर्छ। आज अर्थमन्त्रीज्यूको मात्रै यो विषयवस्तु त होइन, तर पनि आज त्यो जिम्मेवारी उहाँ भएको हुनाले म प्रश्न गर्न चाहन्छु र सबै देशवासीहरू हामीले कहिलेबाट हामीले आफ्नो राजस्वले देश चलाउन पाउने हो, यस सम्बन्धी सबै देशवासीहरू, सम्बन्धित निकायहरू, सम्बन्धित सरकारवालाहरू चिन्तित हुन जरुरी छ। धन्यवाद। जय देश, जय माटो।